हेलो गाइज, आज चाहिँ हामी यो लोकल कुखुराको एकदम खतरा रेसिपी बनाउँदैछौँ। लोकल कुखुराको सुप बनाउँदैछु, किनभने तपाईहरुलाई म लोकल कुखुरा कसरी बनाइन्छ सिकाउन गइरहेको छु। यहाँ चाहिँ मैले सुरुमा हालेँ तोरीको तेल। तोरीको तेल मजाले खरिसकेपछि ज्वानो र मेथी हालेँ। त्यस पछाडि मैले अहिले भालेको मासु चाहिँ यहाँ लगाएको छु। अब हेर्नुहोस्, भालेको मासु लगाउन साथ मैले के लगाएँ, सिन्कौलीको पात लगाएँ। अब एकछिन पछाडि हेर्नुहोस्, म बनाउँदैछु, हजुरहरूले देख्न सक्नुहुन्छ। ल, हजुरहरूले देख्नुभयो रातो भइसकेको छ। त्यस पछाडि हामीले यसलाई बेसार हाल्छौँ। रातो भइसकेपछि मात्र बेसार हाल्ने, अलिकति बढी। त्यो बेसारले चाहिँ कीटाणुहरू पनि मार्छ। त्यस पछाडि बेसार हालेर एकछिन राखिसकेपछि फेरि हामीले प्याज हाल्छौँ, प्याजलाई खराउँछौँ, त्यस पछाडि टमाटर हाल्छौँ। बेसार हालेको केही समयपछि मैले प्याज हालेँ। प्याजलाई हल्का खराइसकेपछि अब मुला लाएँ। हेर्नुहोस्, मुला चाहिँ एकदम मिल्छ कुखुराको मासुमा। यो लोकल कुखुरामा एकदम मुला मिल्ने भएकोले चाहिँ मैले अहिले मुला लगाइसकेँ। मुला लाएर यसलाई मैले हल्का चलाएँ। हेर्नुहोस्, चलाएँ। यो बेसारहरू सबै घोलिनुपर्छ। यसको लागि चाहिँ स्पेसली फलामे कराई एकदम राम्रो। यो चाहिँ हङकङबाट ल्याएको चिजको फलामे कराई भएर चाहिँ एकदम राम्रो छ, राम्ररी पाक्छ। अब म यसलाई नुन लाउँछु, नुन लगाउँछु, नुन 2 चमेच, किनकि लोकल कुखुराको मासु चाहिँ रसिलो हुनुपर्छ, त्यही भएर 2 चमेच जति नुन लगाएँ। नुन लगाइसकेपछि यसलाई म एकचोटि छोप्छु, एकचोटि छोप्छु। छोपिसकेपछि ग्यास हल्का ठुलो बनाएँ मैले। अब ग्यास ठुलो बनाएँ। अब मैले टमाटर हालेँ। टमाटर हालेर केही बेर छोप्नेछु, लगभग 3-4 मिनट जस्तो छोपिसकेपछि टमाटर मजाले चाहिँ यो गल्किन्छ। गल्किसकेपछि फेरि मसला हालेर एकचोटि मजाले छोप्नेछौँ। त्यस पछाडि एकदम मिठो त्यो लोकलको सुप बन्नेछ। अब म चाहिँ यो मसला लाउँदैछु, मजाले पिसेको मसला। यो मसला लाएर अब 5 मिनट जस्तो मजाले छोपिदिने, ठिक्कको आगो बनाएर। मसला हालेर 5 मिनट राखिसकेपछि मैले अहिले सुप हालेको छु, हजुरले देख्न सक्नुहुन्छ। अब एकछिन पछाडि चाहिँ धनियाँ हाल्ने, धनियाँ हालेर यसलाई चाहिँ बक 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 उमालिसकेपछि भरे म टेस्ट गरेर पनि देखाउनेछु।